नमस्ते, म हो अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। आजको यो भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु, तपाईले आफ्नो मोबाइललाई टच नगरिकन, नछोइकन तपाईको मोबाइलमा आइरहेको इन्कमिङ कललाई तपाईले रिसिभ गर्न सक्नुहुन्छ अथवा तपाईले रिजेक्ट गर्न सक्नुहुन्छ। अब स्क्रिनमा हेर्नुहोला। हेलो हेलो भन्दाखेरि यहाँ कल रिसिभ भएको तपाईहरुले देख्न सक्नुहुन्छ। मैले आफ्नो मोबाइलको स्क्रिन टच नगरिकन यो भोइस कमान्डबाट चाहिँ मैले कल रिसिभ गरिसकेको छु। त्यस्तै यहाँ कट गर्छु म। नो, देख्न सक्नुहुन्छ नो भन्ने बित्तिकै कल चाहिँ रिजेक्ट भइसकेको छ। त्यसमा साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो मोबाइललाई टच नगरिकन तपाईको मोबाइलमा आइरहेको इन्कमिङ कललाई तपाईले रिसिभ गर्न चाहनुहुन्छ भने अथवा रिजेक्ट गर्न चाहनुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु नै होला र साथै तपाईले चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला, यो भिडियोलाई सोसल मिडियाहरूमा सेयर गर्नुहोला, फेसबुक, इमो, इन्स्टाग्राम, म्यासेन्जरमा। र त्यसमा यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ BANI search गर्नुहोला र तपाईले त्यसपछि यहाँ एप पाउन सक्नुहुन्छ। एपको नाम देख्न सक्नुहुन्छ यहाँ चाहिँ BANI बानी र यो पर्सनल भोइस एसिस्टेन्ट कल एन्सर कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ, टिम बोलो भनेर। त्यसपछि यो एपको आइकन यहाँ हेर्न सक्नुहुन्छ। यो एपको रेटिङ चाहिँ 4.3 रहेको छ, साइज चाहिँ 8.8 MB रहेको छ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो एपको डाउनलोड चाहिँ 1 मिलियन प्लस रहेको छ। अब यो एपलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला यसरी र यहाँ इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। इन्स्टल भइसकेपछि तपाईँले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईँले सुरुको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले नेक्स्ट देख्न सक्नुहुन्छ, नेक्स्ट गर्नुहोला। ओके, नेक्स्ट गर्नुहोला र तपाईँले यहाँ स्टार्ट बटन देख्न सक्नुहुन्छ, स्टार्ट बटनमा टच गर्नुहोला। त्यसपछि फेरि पनि यहाँ स्टार्ट देख्न सक्नुहुन्छ। ओके, स्टार्ट बटनमा टच गर्नुहोला र यहाँ तपाईँले टच गर्नुहोला स्क्रिनमा। त्यसपछि यहाँ चाहिँ एलाउ पर्मिसन गर्नुपर्ने हुन्छ, यहाँ अन गरिदिनु होला। त्यसपछि फेरि ब्याक गर्नुहोला र यहाँ पनि एलाउ गरिदिनु पर्ने हुन्छ। ओके, एलाउ गरिदिनु होला यहाँ चाहिँ। र त्यस्तै गर्न अब फेरि पनि यहाँ स्क्रिनमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ बानी भनेर यहाँ चाहिँ स्विच अफ रहेको छ, यसलाई चाहिँ अन गरिदिनु होला। तपाईँहरूले यहाँ चाहिँ एलाउ गरिदिनु होला। ओके, सो अब यहाँ बानी भनेको अन भइसकेको छ। त्यसपछि ब्याक गर्नुहोला र त्यसपछि यहाँ चाहिँ ओके गरिदिनु होला। ओके, यहाँ ओके गरिदिन्छु। त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको फङ्सनहरू रहेको छ। तपाईँको मोबाइलमा इन्कमिङ कल आउँदाखेरि तपाईँले मोबाइललाई टच नगरिकन तपाईँले चाहिँ भोइस कमान्डबाट रिसिभ गर्न सक्नुहुन्छ। जस्तै यसको लागि सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले जुन पनि शब्द प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म हेलो शब्द प्रयोग गर्न गइरहेको छु, त्यो सेटिङ गर्नुपर्ने हुन्छ। माइकमा यहाँ टच गर्नुहोला, हेलो हेलो, देख्न सक्नुहुन्छ मैले हेलो शब्द चाहिँ सेट गरिसकेको छु। इन्कमिङ कल आउँदाखेरि मैले हेलो भन्दाखेरि कल चाहिँ अटोमेटिकली रिसिभ भएर जान्छ। यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ, सेभ गरिदिउँ। त्यसपछि कुनै पनि इन्कमिङ कल आयो भने तपाईँले रिजेक्ट गर्न सक्नुहुन्छ, डिक्लाइन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले वर्ड यहाँ सेट गर्नुपर्ने हुन्छ। जस्तै म नो वर्ड सेट गर्छु, तपाईँ जे पनि सेट गर्न सक्नुहुन्छ। ओके, सो माइकमा यहाँ टच गर्छु, नो नो, देख्न सक्नुहुन्छ नो वर्ड चाहिँ यहाँ सेट भइसकेको छ। इन्कमिङ कल आउँदाखेरि रिजेक्ट गर्न चाहन्छु भने नो भन्दाखेरि कल रिजेक्ट हुन्छ बिना टच गरिकन। ओके, सेभ गर्नुपर्ने हुन्छ यसरी। अब तपाईँले अर्को पनि देख्न सक्नुहुन्छ यहाँ स्पिकर। तपाईँले आफ्नो मोबाइलमा इन्कमिङ कल आइरहेको बेलामा लाउड स्पिकर सुन्न चाहनुहुन्छ भने तपाईँले त्यो पनि सेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ स्पिकर स्पिकर, यसरी स्पिकर मैले भन्दाखेरि पक्कै पनि यहाँ चाहिँ लाउड स्पिकरमा बज्न जान्छ मोबाइलमा इन्कमिङ कल चाहिँ। म सेभ गर्छु यसलाई। यसरी तपाईँले अरू पनि फङ्सनहरू देख्न सक्नुहुन्छ, तपाईँले युज गर्नुलाई। यहाँ चाहिँ मैले एन्सर, डेक्लाइन र स्पिकर युज गरेर देखाउन गइरहेको छु। अब यहाँ चाहिँ कल आयो भने तपाईँले देख्न सक्नुहुन्छ हेलो, यहाँ देख्न सक्नुहुन्छ कल रिसिभ भइसकेको छ। मैले हेलो भन्दाखेरि मोबाइललाई मैले टच गरेको छैन, तर भोइस कमान्डबाट हेलो गर्दाखेरि कल रिसिभ भइसकेको छ। म कट गर्छु यहाँबाट। त्यस्तै गर्न फेरि पनि रिजेक्ट गरेर देखाउन गइरहेको छु कललाई। नो, या कल रिजेक्ट भएको तपाईले देख्न सक्नुहुन्छ। यसरी साथीहरू, तपाईले आफ्नो मोबाइललाई टच नगरिकन तपाईको मोबाइलमा आइरहेको इन्कमिङ कललाई रिसिभ गर्न सक्नुहुन्छ र तपाईले रिजेक्ट पनि गर्न सक्नुहुन्छ र साथसाथै तपाईले यहाँ चाहिँ लाउड स्पिकरको पनि प्रयोग गर्न सक्नुहुन्छ भोइस कमान्डबाट। भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।